Hello and namaste, welcome back to my another video. It's your boy Harry Gurung all the way from Butwal. म एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। नेक्स्ट डे न्यू भ्लग हजुरको माझमा लिएर आइसकेको छु। नयाँ दिन नयाँ जोसको साथमा ठिक छ, चलिरहेको छ जिन्दगानी। दर्पण छाया कहिले घाममा कहिले पानी। सधैँको जस्तो आज पनि लेट भइसकेको छ। डेनिस सर आइसक्नु भयो होला कि आउनु भएको छैन थाहा छैन। साथी भेटेन साथी के छ
के छ, कता हो?
यहाँ रोक, ढिला भएको छ।
कहाँ हिँडेको?
अब स्कुलतिर जान लाग्यो यार, स्कुलतिर।
हँ? स्कुल?
यहाँ क्यामेरा अन छ है फेरि, देखाउनु मिल्छ नि।
ए ए साथीको भ्लगमा ल।
ल सन्तोष पनि आएन है, धेरै पछि भेट्यौँ यार।
हँ? धेरै पछि भेट भयो। के छ, तिमीलाई त देखिँदैन, मैले हर्न बजाइरहेको थिएँ नि कता कता देख्दाखेरि, नोटिस गरेन?
अब त्यो अब स्कुलतिर जा, मैले नोटिस नगरेर तिमीलाई देख्यो भने त चिनिहाल्छु नि, मैले त तिमीलाई देखेँ भने त चिनिहाल्छु नि। अब तिमीले घुप्पोवाला उस लाउँदैनौ, फेस देख्ने तरिका लाउँछौ नि त।
ए ल, अँ यस्तै हाल्दैन। अँ के छ,
अनि के काठमाडौँबाट कहिले आयो त फेरि?
काठमाडौँबाट अस्ति भर्खर गएको थिएँ, अनि फेरि आएको एक हप्ता भयो।
फेरि जाने हो, जाने हो फेरि?
हँ? त्यही पढाइले जानुपर्छ अब।
यस्तो भेटौँ। शुभम कहाँ छन् त फेरि?
शुभम पनि घरै छन् होला नि, अफिस सफिसमा फोटो हालेको देखेको थिएँ फेसबुकमा।
एकचोटि भेटौँ न त। अब के हो, शुक्रबार शनिबार कुनै कतिबाट छुट्टी छ?
अँ
यस्तो तिमी उता जानुभन्दा अगाडि एकचोटि।
अघि अँ भेटौँ यसो घुम्न हाल्ने।
नम्बर कुन राखेको छौ तिमीले कि पहिले के हो तिम्रो नम्बर?
त्यही नम्बर छ,
खै
तिम्रो नम्बर मिस कल आउँछ
अन्त 980603 रहेछ।
छ मसँग अस्ति। अँ
हान त एकचोटि मिस कल हान त,
ए
फेरि हानेन। एमसिङ लेखेको रहेछ।
सिंह हरि लेखेको छु क्या। के छ अनि स्कुल, मतलब त्यो डान्स स्कुल कहाँ छ अरे?
सब त्यो डान्सको लागि हो। अँ त्यो नमस्ते एकाडेमीमा, नमस्ते एकाडेमी के छ क्या तिम्रो नम्बर मसँग?
के अस्ति नै फोन हानेको थियो त, भेट्नुपर्छ भन्दै म काठमाडौँ थिएँ नि त्यति बेला।
ए
अनि
ल एकचोटि तिमी उता जानुभन्दा अगाडि चाहिँ एकचोटि चाहिँ कल गर है, काठमाडौँ जानुभन्दा।
ल होइन त्यस्तो जान्न कि यतै हो, म आजभोलि गएँ नि त्यहाँ एक हप्ताको लागि जाने नि, त्यस्तो हो काम त यतै हो नि त।
ए भनेपछि काम यतै चाहिँ भइरहेको भनेपछि ल, भनेपछि एकचोटि मजाले भेटेर बसेर टक्क लगाएर कुराहरू गर्नुपर्छ है।
ल
मलाई पनि ढिला पर्छ कि, 9:30 बजी पुग्ने हो, यहीँ 9, 9:10, 9:20 हुन लागिसकेछ क्या।
कुन ठाउँमा?
भलवारीदेखि थोरै भित्र हो कि।
भलवारी हो?
नमस्ते एकाडेमी भन्ने स्कुल थाहा कि नै?
स्कुल थाहा छैन यार मलाई यार।
त्यही हो स्कुलमा हो।
डान्स।
अब बिहानदेखि अब 5 बज्छदेखि।
ल ल ल है,
ल है, ल बाई। ल ल
अन्त गएको म त्यहाँ।
अब म यहाँबाट जान्छु म।
ल।
ल गाइस, साथी हो यार हामी। म चाहिँ एटसम्म कति 2 इयर चाहिँ सँगै पढ्यौँ कि हामी सायद। अनि म चाहिँ अनि 9 र 10 चाहिँ अनि म उसमा गोबरमेडा गएको, 8सम्म चाहिँ बोर्डिङमै पढेको हो नि त। ट्यालेन्टेड बोय, फर्स्ट बोय हो है हाम्रो फेरि सन्तोष खत्री। लास्टै मेमोरिजहरू छ यार। हामी कति 7 8 हो कति सँगै पढ्यौँ। अनि त्यसपछि चाहिँ म 9 र 10 स्कुल चेन्ज गरेँ। त्यही पनि स्टिल बोर्डिङ चाहिँ त्यस्तै छ होइन, भेट्यो भने बोल्दा भइहाल्छ। अनि त्यही हो, अब उमेर सँगसँगै होइन अब जिम्मेवारीहरू बढ्छ। अनि त्यसपछि अनि जति सँगै भम होइन, जति लाइक हुन्छ नि पहिलाको जस्तो त्यो हुँदै हुँदैन के, जिम्मेवारीले च्याप्छ, उमेरले च्याप्छ होइन। अनि आफ्नो करियर हुन्छ। साथीभाइ भनेको त जब कमाउने उमेर थिएन, केही सोच्ने उमेरै थिएन होइन, त्यति बेला चाहिँ साथीभाइहरू हो। त्यसपछि चाहिँ पछि पनि हुन हुन्छ होइन, तर त्यस्तो पहिलाको जस्तो टाइम दिने हुँदैन कि, मिल्दै मिल्दैन। अहिले पनि स्टिल कोही छैन अहिले, साजन हो एउटा, यसरी यसरी गिनेर भइन्छ क्या। यस्तो पाँचवटा औँलामा नि छैनन्, साथीहरू यस्तो गिन्ने हो भने सबै कोही विदेश छन्, कोही आफ्नै पारामा छन्, ठिकै छ। जो जता भए पनि खुसी हुने हो होइन, आफ्नो लाइफ सेटल गर्ने हो। साथीभाइ अगाडि बढ्नु भनेको हामीहरू अगाडि बढे जस्तै हो। म त त्यो सोध्छु यार है, खुट्टा तान्ने सान्ने के के भन्छन् यार, तर आफ्नो साथी अगाडि बढेको होइन, अगाडि भएको हेर्दा त झन् खुसी लाग्छ मलाई। झनै ढिला भएको थियो अनि भेटियो, भेटिहालेपछि कति पछि भेटेको यार, अनि बोल्न त मन लागिहाल्छ नि यार। अनि बोल्यो हल्का 5 मिनट चाहिँ लेट हुन्छ नि, अझै आउनु भएन यार, कि गइसक्यो नि त छोडेर मलाई। अब हामी पनि टक्क लगाएर साथीहरू धेरै जसो चेन्ज गरियो। स्कुलको सर्कल छुट्टै छ, कला केन्द्रको सर्कल छुट्टै छ, घरतिरको सर्कलहरू छुट्टै छ। सर्कल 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 लाइफको पार्ट अफ लाइफमा हुन्छ नि, हुने रहेछ यस्ता यस्ती कुराहरू। म त ढिला भयो होला भनेको त अझै आउनुभएको छैन। माइक पनि कता आयो यार, च्याप्यो होला। आएछन् ठ्याक्क। कहाँ हो र यस्तो लेट गर्ने यार? हेर्नु,
कहाँबाट टाढाबाट आउँछ ढिलो हुन्छ।
डाँडा काँडा काटेर आउनुपर्छ होइन, डाँडा काँडा काटेर आउनुपर्छ। कतिवटा डाँडा काट्नुहुन्छ र?
म 8:30 बजे उठेको क्या,
म फेरि 8-10। यस्तो निन्द्रा लाग्छ नि आमामा, 1 कि 2 बजे सुत्छु अनि कहाँ निन्द्रा पुग्छ त यार। मलाई 8 घन्टा सुत्ने बानी छ। अनि 8 घन्टा भनेको ठिक्क हो क्या यो बडी रेस्टको लागि चाहिने। अनि 2 बजे सुतेर अनि 8 बजे उठेपछि कहाँ हुन्छ, 6 घन्टा मात्र। प्रपर स्लिपै हुँदैन। अनि यस्तो अनि चिउँछ बिचा बिचामा झुप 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 हान्छ, तर त्यस्तो चाहिँ हान्दैन मलाई, म कन्ट्रोल चाहिँ गर्न सक्छु। तर त्यही पनि अब अनिदो भइसकेपछि होइन, प्रपर स्लिपिङ टाइम नभएपछि चाहिँ अनि त्यस्तो हुँदैछ क्या। अब चाँडो चाँडो सुत्नै सकिन्न क्या, अब कामहरू हुन्छ, 12-1 बजीसम्म कामै हुन्छ, फेरि यस्तो पल्टिँदाखेरि हल्का फुल्का मोबाइल चलाउनै पऱ्यो होइन। मोबाइल नचलाइकन निन्द्रा लाग्दैन, 5-10 मिनट भयो भने हेर्नै पर्छ मोबाइल, नै त मोबाइल रिसाइहाल्छ। रेस्ट गर्ने ठाउँ। कति बजी सुत्नुहुन्छ र हजुर?
जति बजे उठ्ने नि त्यही हो कि म साँझ 6 बजे सुते पनि 8 बजे उठ्छु।
हो 6 बजे सुते पनि 8 बजे नै उठ्छु भन्ने यार, कमेडी हानेन। म त जति ढिला सुते पनि जति जे पनि 10 बजेभन्दा त उता त जाँदै जान्न म। बिहानको 5 बजी सुत्यो भने पनि 10-11 होला कि, त्योभन्दा लेट त सुत्नै सक्दै सक्दैन। गाइस यहाँ के हो यार, चुना पाम्न लाएर हो क्या यार, पानी पानी हालेको छ नि त बाटोमा यार, धुलो उड्यो क्या धेरै। यत्रो वर्षसम्म धुलो उडेको थिएन, वर्ष अरे त्यत्रो महिना होइन, पानी नै पानी छ अरे, धुलो उड्यो अरे। अब कुन पार्टीले हो यो हालेको पानी? अब हाँसो लाग्यो यार मलाई, हिलै हिलो। रोड बनाउन त्यस्तै हो, पानी छ्याप्दै बस्दै छ्याप्दै बस्दै त होला। अब यहाँ फेरि छैन। आमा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  फर्काइदियो, ट्रक आयो त्यो त बेला डेढ हजार कति जाएर फर्काएको बे ट्रक। धुलो आयो ट्रक, ए भगवान्।
त्यताखेरि बिचरा घरहरू नै होइन, त्यही भएर होला कि कोही पार्टीको मान्छे पनि नभएर होला नि त त्यहाँ पानी सानी नहालिदिएको। यताबाट घरै घर थियो, त्यही भएर हिले हिलो गर्ने तरिकाले पानी हाल्दै खान्। यता फेरि सुक्खा छ, फेरि भन्दै दुईवटा बाटो छ, सजिलो हुन्छ जानलाई। यता यो बाटो फेरि हल्का यति लङ पर्छ थोरै, त्यहाँबाट सर्टकट हुन्थ्यो। बाटो त ए भगवान्, मुस्ताङ जानै पर्दैन क्या, मनाङ मुस्ताङ भन्छ नि, अह भिजिट बुटोल, मनाङ मुस्ताङ जानु पर्दैन, बुटोलमा आएपछि हुन्छ, एक्सपिरियन्स गर्न सकिन्छ क्या। बुटोलमा बाइक चलाउनेहरूले मनाङ मुस्ताङ चाहिँ इजी इजी हो। यस्तो बाटोको हरिगति क्यामेरा हेलमेटमा राखेको छैन, नभए त सबै देखाउँथेँ मैले। फेरि घाम ठ्याक्कै यता अगाडिबाट पर्छ, अनि त्यसपछि चाहिँ अनि क्वालिटी हल्का अलि डिम आउँछ क्या, त्यो भएर चाहिँ दिमाग खेलाएको हल्का फुल्का। अब दिमाग खेलाएर के भयो, अब भ्यू चाहिँ नआएपछि दिमाग खेलाएर पनि कामै छैन। अब हामी चाहिँ आउन लागिसक्यो। चोरी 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 देखिन्छ हेर्दा।
कस्तो ठ्याक्कै बेलामा आउँछ कि गाडी।
हरि पो के।
हेलमेट ल्याउनु।
ल गाइज, अब हामी अहिले आउँदाखेरि भेट्नुपर्छ। घन्टी
यहीँबाट।
थाहा रोक्नु न यार, कस्तो आइटम हुनुहुन्छ यार हजुर यार। आत्ते कात्ते
5मा क्लास
कतिमा पुग्ने हो? साढेमा?
5:30मा क्लास हो कि 5मा
ए 20 मिनट छ अझै, 20 मिनटमा हामी वहाँदेखि यहाँ आउँथ्यौँ। बस्नु,
पाल्पा पुगिन्छ।
पाल्पा पुगिन्छ 20 मिनट। झैसर बिचाइ दिनुहुन्छ क्या चेयर्स। आवाज पनि चाहिँ चुइँ गरेर कताबाट।
उता बाटो होइन बल्ल पुगिन्छ।
ल बस्नु है, ल ल जानु, ल चिल हान्नु, बेस्ट अफ लक। ए
यहाँको अगाडि आइफोनले खिच्छ नि कति क्वालिटी आउँछ, गोप्रोको जति आउँछ आइफोनबाट खिच्यो भने कि
कहाँबाट? घाममा हल्का फुल्का अब यस्तो गोप्रोको अब छुट्टै काम हो, आइफोनको छुट्टै काम हो क्या। गोप्रो राम्रो खिच्छ आइफोनले भन्दा।
स्टेबिलिटी हुन्न होला।
आइफोनको हुन हुन्छ यस्तो हो कि अब यो गोप्रो भनेको अब क्यामेरामा पऱ्यो, त्यो भनेको फोनमा पऱ्यो क्या, बुझ्नुभयो? अब डिएसएलआरहरू छुट्टै हुन्छ नि त, डिएसएलआरको फङ्सनहरू कस्तो अर्कै अर्कै हुन्छ, अब फोनको क्यापेसिटीहरू अर्कै हुन्छ। लाइक अब त्यो सर्ट्सहरूको लागि यताउतिको लागि सानो सानो सर्टको लागि ठिकै छ होइन, यतिको नै राम्रो त राम्रो आउँछ, तर हल्का जुम गर्दाखेरि के जस्तो डिएसएलआरहरूको फाट्दैन नि जुम गर्दाखेरि पनि, मेगा पिक्सल त उयो हुन्छ, क्यामेराको नि 14 कति कति हुन्छ, अनि क्यामेरा उसको आइफोनको पनि त्यसो हुन्छ।
मोबाइलको एकदम ठिक्क हल्का हुन्छ क्या,
त्यो लेन्सहरू नै
थोरै चिजहरूलाई राम्रै देखाइदिन्छ, धेरै एरिया कभर गर्नु पऱ्यो भने।
अब आइफोनको लेन्स छुट्टै हो, यो गोप्रोको लेन्स छुट्टै हो क्या। अब यसले हल्का अब यो घाम छैन होइन, त्यही पनि हल्का क्वालिटी निकाल्छ क्या यसले। अब आइफोनलाई घामै चाहिन्छ हेर्नु, सबै पुरै मिलेपछि बल्ल राम्रो खिच्ने हो त्यसले। अब यिनीहरू भनेको अब जस्तै आफैमा एडजस्ट गरेर चाहिँ त्यो अनुसारले मिलाएर गरिदिने हो। अब हो यो किनेर चढ्नुपर्छ यार, खतरा लाग्यो यार मलाई यार। हेर्नु त आमा, इलेक्ट्रिक जग्गी सर, अब यही किनेर चढ्नु पऱ्यो क्या अब हामीले।
दुईजना अटिन्छ कि नै? दुईजना अटिन्छ कि नै? हेर्नु त।
यो सिधा बाटो भयो भने त हान्छ होइन, टप रोडहरू त अन्त मिल्दैन होला नि।
आवाजै आउँदैन यार, खुल्लो हो क्या। त्यो ठ्याक्कै सानो सानोको बेलामा ठ्याक्क त्यो हुन्थ्यो नि, सानो वाला के बच्चा बच्चीको लागि, त्यस्तै देखिन्छ। पेट्रोल हाल्न नि परेन, पैसाको बचत हुने भयो। कस्तो दामी छ। चिल हान्नु।
नृत्य अभ्यास गर्न जाने अब।
नृत्य अभ्यास गर्ने हो। नृत्य अभ्यास के के अभ्यास छ, के के अभ्यास छ यहाँ भन्नुहुन्न क्यामेरामा? जिन्दगीलाई अभ्यासै अभ्यास गरेर राख। ल ल गाइस, साधनको क्लासमा नगएको धेरै दिन भयो। म अहिले हल्का बिजी छु भनौँ न। अनि अहिले चाहिँ उषा बहिनीको क्लासमा जाँदैछु नृत्य अभ्यास गर्न। त्यहाँ जाम अनि के के हुन्छ म देखाउँछु हजुरहरूलाई। गाइस के हो यार, यतातिर त पानी परेको कि कहाँदेखि चिसो हाने भनेको त, थोपा थोपा त पानी परिरहेको छ यता त। के हो? What is this behavior? Top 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 हाने कहाँ यार, मैले क्लास त बिर्स्यो क्या हो। कता हो यार, माथि हो क्या? माथि त माथि नै हो। पानी पर्न लाग्यो, पानी यही हो। यस यस यस, फाइनल्ली त्यसरी राखेको यार बाइक यार, दामी छ। बाइक यहीँ राखिदिएँ होइन, अब माथि जान्छु म। कस्तो हुन्न नि अहिले, चस्मा भए हुन्थ्यो। यो नास्री डान्स एकाडेमी यो बिल्डिङमा छ हेर्नु है। भित्र जान्छु म, के के भइरहेछ हेरौँ। लास्ट बेला यार। फर्स्ट फ्लोर भयो, फर्स्ट फ्लोरमा होइन सेकेन्ड फ्लोरमा छ। ला ला ला, सेकेन्ड फ्लोरमा नास्री डान्स एकाडेमी। के छ? क्लास भइरह खै उता
Welcome to Nasri Dance Academy.
भन भन, एडभर्टाइज गर छिटो, एडभर्टाइज गर के आफ्नो
हजुर, यदि हजुरहरूलाई डान्स सिक्नु मन छ, जब सिक्नु मन छ, ड्रेस रेन्टल पनि चाहिएको छ, अर्नामेन्टहरू चाहिएको छ, गाउनहरू अनि ब्याचलर पार्टी ड्रेसहरू चाहिएको छ भने आउनु होला।
आफ्नो क्लेम आउँदैन, रोक। गाइस फाइनल्ली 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 10 बज्न लागिसक्यो।
म त एकछिन अघि एकचोटि आउँदा खो आयो भएको, एकचोटि आउँदा तपाईँ खो आयो भएको क्या।
को आयो?
ए यस्तो रहेछ दाइ,
के?
त्यो ओरेन्ज बल्छ भनेको नि, यो अन गर, यो के गर्छ नि, यो अन गरेपछि ग्रिन बल्छ कि, अनि बल्ल स्टार्ट गर्न मिल्छ नि त।
कस्तो के गर्छन्?
यो के यो के अन्त यो हुन्न नि त,
ए ग्रिन भएपछि बल्ल उस हो। ए बुझेँ बुझेँ, मैले बुझेँ।
बाटो जाने।
येल्लो भनेको उस हो,
येल्लो भनेको अफ छ, ग्रिन भनेको अन छ।
त्यही त बुझेनौ ट्राफिक लाइटको नियमअनुसार।
ए अँ रेडी।
येल्लो भनेको स्टप जस्तो होइन, अनि रेडी टु गो जस्तो, अनि त्यो उस गरेर अनि ग्रिन गराएपछि गोवाला भने जस्तो के।
ल म गएँ, बाई।
कता जान्छौ?
यता गएँ।
ल बाई।
ल गुड नाइट।
ल गाइज, एकछिन प्र्याक्टिस गरियो, एकछिन के हो लास्टै टाइम लाग्यो। अब घर जान्छु, त्यसपछि अब एडिटिङहरूको काम छ पेन्डिङमा। लास्टै शरीर थाकेको छ यार। गएर झ्याप पलाएर पलङमा यस्तो बेडमा पल्ट्यो भने पल्टेको पल्टै हुन्छ होला म त यार, त्यस्तोवाला भयो कि। ल गाइस, यस्तै यस्तै थियो होइन। ल मैले उता प्यारिस गरेको फुटेज राख्न पाएन यार, यता गोप्रो हेलमेटमै थियो, अनि त्यसपछि अनि मोबाइलमा चार्ज पनि थिएन, अनि भिडियोहरू गराउन पाएन, पछि चाहिँ गराउँछु। ल स्टे ट्युन गाइज होइन, यस्तै यस्तै हो भ्लग। अब डेली रुटिन चलेकै चलेकै छ। ल हेरिदिने मान्छेहरूले हेरिराख्नु भएको छ, नहेरिदिने मान्छेहरू हेरिदिनु भएको छैन, नहेरेकोले कसरी हेर्ने हो। ल अब आजलाई भ्लग यहीँ एन्ड गर्न चाहन्छु होइन। अब बाँकी भेट हाम्रो अर्को भिडियोमा आउनेछ। त्यतिन्जेलसम्मको लागि स्टे सेफ, स्टे हेल्दी, राम्रोसँग बस्नु होला, खुसी भएर बस्नु होला। Life is so beautiful guys होइन। Live it, enjoy it, work hard for it होइन। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अनि परिश्रमको फल अवश्य मिठो हुनेछ। हार कहिले नमान्नुहोस्। लाइफ भनेको एकैचोटिमा हुँदैन होइन, पटक पटक गरिराख्नुपर्छ होइन। स्मल स्टेप चाहिँ चालिराख्नुहोस्, एकैचोटि बिग स्टेप चाल्छु भनेर नबस्नुहोस्। थोरै थोरै गर्दै धेरै हुने हो होइन। एकैचोटि धेरै गर्छु भन्दा भन्दा कहिले पनि हुँदैन होइन। थोरै थोरैबाट स्टार्ट गर्नु, थोरै थोरैबाटै धेरै हुने हो। एक एक मिलाएर दुई हुने हो, दुई दुई मिलाएर चार हुने हो गाइज होइन। एकैचोटि 10 गर्छु, एकैचोटि 20 गर्छु भनेर नसोच्नु, सुरुमा एक चाहिँ गर्नु पऱ्यो, अनि एक पछि दुई हुन्छ, दुई पछि तिन है। ल कुरा भनेको यस्तै हो। ल अब चाहिँ म भ्लग एन्ड गर्छु। Bye bye, tata, see you next video, good night, bye bye beautiful souls, bye bye.